दर्शकवृन्द, आज सागरले खुइलीसँग विवाह गरेर कान्छीलाई धोका दिएका छन्। सागरले कान्छीलाई धोका दिनुको कारणहरू के के रहेछन् त? अब के आउँदो भागमा सागर अनि कान्छीको मिलन हुन्छ त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरू पनि कान्छी र सागरको मिलन होस्, सागरले आफ्नो प्राणभन्दा बढी माया गर्ने कान्छीलाई स्वीकार गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोमा सागर र कान्छी भनेर कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के सागरले आफ्नो श्रीमती कान्छीलाई स्वीकार गर्छन् त? कि कतै सागरले आफ्नी श्रीमती कान्छीलाई धोका त दिएका होइनन्? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसले कान्छीको मुहारमा खुसी देख्न चाहनुहुन्छ अनि कान्छीलाई सागरको साथमा देख्न चाहनुहुन्छ उहाँहरूले पक्कै पनि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। हो दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 241 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि तपाईहरू खुसी सँगसँगै दुखी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाई हामी खुसी यस अर्थमा छौँ कि आज कान्छीले आफ्नो प्राणभन्दा पनि बढी माया गर्ने श्रीमान सागरलाई भेटाएकी छिन्, जुन कुराले तपाई हामी एकदमै खुसी भएका छौँ। तर दर्शकवृन्द, तपाई हामी खुसी भन्दा पनि दुखी बढी भएको पाइन्छ, किनभने सागरले हिजोको दिनमा त्यति माया कान्छीलाई गर्थे, तर आज ती सबै कुरा बिर्सेर सागरले खुइलीसँग विवाह गरेर कान्छीलाई धोका दिएका छन्, जुन कुराले तपाई हामीलाई अत्याधिक दुःख बनाइरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा म पनि त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु, कृपया अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, जब कान्छी उसको दाई र देवर भाइ सहरमा हिँडिरहेका हुन्छन् त्यही समयमा तिनीहरूले सागरलाई देख्छन्। हो दर्शकवृन्द, सागर वास्तवमा पहिलेका जस्तो भने देखिँदैनन्। ऊ भने धनीमनी अनि निकै नाम कमाएका देखिएका छन्। हो दर्शकवृन्द, हिजोको दिनमा सामान्यतया आफैले एउटा बाइक किनेर चढ्न नसक्ने सागर आज कारमा देखिएका छन्। दर्शकवृन्द, बिचारी कान्छीले आफ्नो श्रीमान सागरलाई जिउँदै देखिसके पछाडि कान्छी निकै खुसी हुन्छिन् अनि ऊ सागरलाई भेट्न चाहन्छिन्। तर दर्शकवृन्द, सागरले भने कान्छीलाई देख्दैनन् अनि ऊ कार चढेर त्यहाँबाट निस्किन्छन्। हो दर्शकवृन्द, हिजोको दिनहरू कान्छीले सागरकै पलमा सागरलाई नै सम्झेर बिताएकी थिइन्। आज सागरलाई त्यसरी देख्दै गर्दाखेरि कान्छीले कहाँ त्यत्तिकै छोड्छिन् र? दर्शकवृन्द, कान्छीले भने सागरलाई भेटाउनको लागि ऊ सागरको कार मोडेतिर आफू भने दौडिरहन्छिन्। हो दर्शकवृन्द, त्यो देखेर कान्छीको दाई अनि देवर भाइ पनि कान्छीको पछि पछि दौडिरहेका छन्। हो दर्शकवृन्द, बिचरी कान्छी सागरलाई देखिसके पछाडि सागरलाई भेट्ने आशामा कारको स्पिडमा दौडिन्छिन्। हो दर्शकवृन्द, त्यसरी कुनै पनि व्यक्ति कारको स्पिडमा दौडिन सक्ने यो सम्भवको कुरा हुँदै होइन। तर कान्छीले त केवल सागरलाई साँचो माया गरेको थिइन् अनि त्यसैको प्रभावले गर्दा कान्छी यतिसम्म दौडिन सफल हुन्छिन् कि आज कान्छी एउटा नारी हुँदै गर्दा पनि कान्छीलाई भने कान्छीको दाइ र देवर भाइले समेत भेटाउन सक्दैनन् अनि उनीहरू छोडिन्छन्। ओ दर्शकवृन्द, अनि कारभित्र भने सागरकी कान्छी श्रीमती यानि कि खुइलीले भने कान्छीलाई त्यसरी दौडिरहेको अवस्थामा देखेर निकै छक्क पर्छिन् र सागरको कान्छी श्रीमती खुइलीले मनमा नै सोचिरहेकी हुन्छन् कि वास्तवमा कुनै पनि नारी त्यसरी कारको स्पिडमा दौडिन सक्छ भने पक्कै पनि त्यस व्यक्तिको केही न केही विशेष कुरा हामीसँग गएको हुनुपर्छ भनेर मनमा नै दौडिन्छन् अनि उसले आफ्नो श्रीमान सागरमाथि शङ्का गर्छिन्। दर्शकवृन्द, सागरको कान्छी श्रीमती खुइलीले सागरलाई गाडी रोक्नको लागि अनुरोध गर्दै गर्दा पनि सागरले भने त्यस कुरालाई अस्वीकार गर्छन्। दर्शकवृन्द, आखिरीमा कोही व्यक्तिले त्यसरी लगातार दौडेर कारको पिछा गरिरहन्छ भने त्यो व्यक्तिलाई वास्तवमा उसले के को लागि त्यो सब गरिरहेको छ भनेर सोध्न त जो कोहीले पनि सक्छ, तर आज सागरले त्यो कुरा गर्न सकेनन् र त्यो कुरालाई उसको श्रीमतीसँग अस्वीकार गरिरहेका छन्। हो दर्शकवृन्द, सागर साँच्चै नै बुझ्ने अनि बुद्धिमानी व्यक्ति हुन्। आखिर आज सागरले किन त्यो कुरालाई अस्वीकार गरिरहेका छन् भनेर सागरको कान्छी श्रीमतीले झन शङ्का गर्छिन्। दर्शकवृन्द, अनि यता कान्छी सँगसँगै दौडिरहेका कान्छीको दाई अनि देवर भाइ भने बिचमै छोडिन्छन्। दर्शकवृन्द, कान्छी त्यसरी कारको रफ्तारमा 1-2 घन्टा दौडिनु भनेको सायद यो विषय तपाईहरुलाई पनि निकै अचम्म लाग्यो होला। हो दर्शकवृन्द, वास्तवमा साँचो मायाको शक्ति भनेकै यही रहेछ, जुन कुरा तपाई हामीले कान्छी सिरियलबाट पुष्टि भइसकेको छौँ। दर्शकवृन्द, अनि उता कान्छीको माइतमा भने कान्छीको आमाले कान्छीको छोरीलाई विभिन्न कुराहरू खुवाएर सुताउँछिन्। हो दर्शकवृन्द, आज कान्छीको आमा अनि बुवाले निकै चिन्ता गरिरहनु भएको छ। कुनै पनि सन्तानहरूको सबैभन्दा बढी त उसको बुवा आमालाई मात्र चिन्ता हुने गर्छ। त्यसै गरी बिचरा कान्छीको बुवा आमाले कान्छीको विषयवस्तुलाई लिएर निकै चिन्ता गरिरहनु भएको छ। ओ दर्शकवृन्द, अनि कान्छीको बुवा आमाले भने आफ्नो छोराले जस्तो सुकै गल्ती गरे पनि त्यो गल्तीलाई माफी गरिदिएर आज कान्छीको भाइलाई घरमै आएर बस्नको लागि बाटो दिनुभएको छ, जुन कुरा देखेर तपाई हामी पनि निकै खुसी भएका छौँ। तर दर्शकवृन्द, कान्छीको भाइ कान्छालाई भने त्यस केटीले धोका दिएको देखिन्छ। वास्तवमा उसको पेटमा कुनै पनि गर्भ भने हुँदैन। त्यो केटीले त कान्छाको माया पाउनको लागि आज यी सबै नाटक गरेकी हुन्। दर्शकवृन्द, ती सबै कुराहरू थाहा पाउनुपर्छ भन्ने को को चाहनुहुन्छ? पक्कै तपाईहरू पनि चाहनुहुन्छ होला। दर्शकवृन्द, कान्छीको बुबा आमाको आशीर्वाद अनि कान्छीको चोखो मायाको प्रभाव भएर नै कान्छीले सागरलाई भेटाउनको लागि यतिसम्म कारको पछाडि दौडिन्छन् कि जुन कुरालाई शब्दमा व्यक्त गर्न सकिँदैन। हो दर्शकवृन्द, ती सबै कुराहरू देखिसके पछाडि सागरको कान्छी श्रीमती यानि कि खुइलीले जसरी भए पनि त्यस नारीलाई सोध्ने कुरा व्यक्त गर्छिन्। हो दर्शकवृन्द, सागरले त त्यस गाडी रोकाएर त्यस व्यक्तिलाई सोध्ने कुरामा अस्वीकार गरिरहेका हुन्छन्। तर दर्शकवृन्द, खुइलीको विभिन्न अनुरोध अनि विभिन्न दबावमा सागरले कार रोकाउनको लागि बाध्य हुन्छन्। दर्शकवृन्द, अनि कान्छीले भने सागरलाई भेटिसके पछाडि कान्छी सागरको अँगालोमा बाँधिन्छन् अनि कान्छी बेहोस हुन्छन्। त्यो अवस्थालाई देखिसके पछाडि सागरको कान्छी श्रीमती निकै आत्तिन्छिन्। हो दर्शकवृन्द, यी सबै कुराले सागरको कान्छी श्रीमतीको मनमा विभिन्न शङ्काहरू पैदा हुन्छ अनि उसले जसरी भए पनि कान्छीलाई हस्पिटल लगेर वास्तवमा सबै कुराहरू थाहा पाएर मात्र छोड्ने कुरा व्यक्त गर्छिन्। हो दर्शकवृन्द, सागरले भने त्यस कुरामा समय बर्बाद नगर्ने कुरा बताउँछन्। तर दर्शकवृन्द, सागरको कान्छी श्रीमती यानि कि खुइलीले भने सबै कुरा प्रष्ट नभइकन अरू केही पनि नगर्ने कुरा बताउँछिन्। हो दर्शकवृन्द, आज सागरलाई यस्तो निष्ठुरी अनि निर्दयी अवस्थामा देख्दै गर्दाखेरि सागरको यो व्यवहार तपाईहरूलाई पनि पक्कै मन परेको छैन होला। दर्शकवृन्द, सागरलाई भने कतै कतै आत्तिएको अनि डराएको जस्तो देखिएको छ। दर्शकवृन्द, कतै सागरलाई यी सबै कुराहरू थाहा त छैन के उसले यी सबै कुराहरू जानी बुझेर नै गरेका हुन् त? तपाईहरूलाई के लाग्छ? कृपया कमेन्ट गरिदिनुहोला। हो दर्शकवृन्द, सागरको कान्छी श्रीमतीको अनुरोधमा उनीहरूले कान्छीलाई हस्पिटल ल्याउँछन्। हो दर्शकवृन्द, वास्तवमा सागरको कान्छी श्रीमती खुइलीले आफ्नो श्रीमान सागर अनि त्यो केटीको बिचमा के कस्तो सम्बन्ध रहेछ त त्यो सबै उसकै मुखबाट बुझ्न चाहन्थिन्। दर्शकवृन्द, जब कान्छीको होस आउँछ, होस आइसके पछाडि सागर अनि सागरको कान्छी श्रीमती कान्छीलाई भेट्न जान्छन्। हो दर्शकवृन्द, अनि सागरको कान्छी श्रीमती खुइलीले भने खुइलीको श्रीमान सागर अनि त्यस केटी कान्छी अर्थात् मेरो श्रीमान अनि तिमी बिचमा के सम्बन्ध छ भनेर कान्छीलाई सोध्छिन्। हो दर्शकवृन्द, अनि कान्छीले भने सागर त मेरो श्रीमान हुन्, उहाँ त मेरो धड्कन हो भनेर अनि रुँदै अनि कराउँदै कान्छीलाई उपचार गराउँदा चढाएका ती पानीका बोतलहरूलाई सबै चुटाएर कान्छी सागरको अँगालोमा बाँधिन्छिन्। दर्शकवृन्द, यो देखिसके पछाडि सागरको कान्छी श्रीमती निकै अचम्मित हुन्छिन्। दर्शकवृन्द, आज सागरले त्यति धेरै माया गर्ने आफ्नी श्रीमती कान्छीलाई धोका दिएका छन्। दर्शकवृन्द, अब के होला त भन्ने कौतूहलता तपाईँ हाम्रो सबैको मनमा रहेको छ। दर्शकवृन्द, कति सागरले धन सम्पत्तिको लोभमा आफ्नी श्रीमती कान्छीलाई त बिर्सिएका त होइनन् कि उसको हिजोको दिनमा एक्सिडेन्ट परेको कारणले गर्दा सबै कुरा बिर्सिएका हुन् त? यो सबै थाहा पाउनको लागि तपाईँ हामीले अर्को भाग भने पक्कै हेर्नुपर्ने हुन्छ। तबसम्म तपाईँ हामी अर्को भागको प्रतीक्षामा रहनुपर्छ। कान्छी अनि सागरको मिलन होस् भन्ने उद्देश्यले जसले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद। र कान्छी र सागरको मिलन भने पक्कै हुनुपर्छ र होस् भन्ने कामना तपाईँ हामीले गर्दै अर्को भागको प्रतीक्षामा तपाईँ हामी रहौँ। हस्त धन्यवाद।